गीत सट्ट सुन्दाखेरि मलाई कस्तो कस्तो लाग्यो। मलाई त्यो भनौँ न, मैले एकैचोटि मेरो मनले छोएन त्यो गीतलाई है। अनि मैले मिलनजी दाइको गीत त अलिक कस्तो लाग्यो त हो, मलाई कसरी गर्ने, मलाई त आइडिया भएन भन्ने कुरा हुँदाखेरि उहाँहरूले फेरि मलाई भन्नु, दाइ एकचोटि सुन्नु त भने। त्यसपछि मैले दोस्रोपल्ट, तेस्रोपल्ट, चौथोपल्ट सुन्दै गएँ। सुन्दै जाँदाखेरि वास्तवमा मलाई त्यो गीतले छोयो। त्यो गीतको शब्दहरूले, त्यसको भावहरूले म गलत रहेछु भन्ने मलाई त्यति बेला फिल भयो। अनि म जब त्यो गीतको भावको गहिराइमा डुब्न थालेँ, अनि मैले बालकृष्ण दाईसित भेटेर कुरा गरेँ, दाई यो गीत तपाईँले कुन फिलिङमा कसरी लेख्नुभयो, के थियो तपाईँको भावना? अब त्यसपछि मैले उहाँसित इन्टरेक्सन गरेँ। त्यो इन्टरेक्सन पछि चाहिँ अनि उहाँले जुन कुराहरू सुनाउनु भयो, अनि उहाँको गीतले जुन भावनामा डुबेको थिएँ, उहाँको कुरा सुनेपछि अझ म भावुक भएँ र त्यसपछि मलाई आफै आफै त्यो केही कुराहरू फुट्दै गयो। त्यसमा मलाई उमा कार्कीजीले पनि सघाइन् होइन। त्यसपछि यसलाई।